एउटा चाहिँ पिपलको रुखमा बसिरहेको छ अरे होइन। अनि त्यसपछि अर्को साथीले चाहिँ आएर हिँड्जाम भनेर, कहाँ जाने भने पैसा कमाउनु भने, पैसा कमाएर के गर्ने भने बिहे गर्ने भने बिहे होइन, घर बनाउने भने घर बनाएर के गर्ने भने बिहे गर्ने, बिहे गरेर के गर्ने भने बच्चा पाउने, बच्चा पाएर के गर्ने भन्दा हुर्काउने, हुर्काएर के गर्ने भन्दा अनि रिल्याक्स गरेर बस्ने भनेछ अरे। अहिले म के गरिरहेको छु त भन्थ्यो अरे के। त्यो त पहिले धोक्रा सुतिरहेको थियो, अब लास्ट त सुत्ने नै हो होइन।
ए, धोक्रामा सुतिरहेको मान्छेलाई उसले चाहिँ खुसी भएर बसिरहेकोलाई हिँड पैसा कमाउन भन्यो।
त्यति खुसी भन्यो।
भन्दाखेरि चाहिँ यस्तो कुरो आयो।
त्यत्रो लामो कुरो गरिकन, अब त्यत्रो लामो कुरो गरेर रिल्याक्स गर्नुभन्दा म अहिले के गरिरहेको छु त भनेर क्या। अब ऊ अहिले नै रिल्याक्स छ भने त्यत्रो लफडा चाहिँ किन गर्नु पर्यो, हो कि? अनि यो घरबार चाहिन्छ संसार चलाउनलाई, अब यो ध्यान धर्म गर्नलाई चाहिँदैन होइन। बिहा गरेर जरुरत छैन साथीको। अब साथी त पाइँदा पनि पाइँदैन, किनभने त्यो संसार चलाउने साथी धेरै पाइन्छ, धर्म चलाउने साथी पाउनै गाह्रो, पाइँदै पाइँदैन।
है।